हामीले एक महिनाभरि कमाएको पैसा एक रात नै उडाउन सक्ने ठाउँहरू पनि छ, उडाउने मान्छेहरू पनि देखिन्छ। धूम्रपान र मद्यपान गर्न चाहिँ निषेध गरिएको भनेको एरियामा चाहिँ तपाईहरुले त्यहाँ खानुभयो भने तपाईहरुलाई 80 देखि 300 रुपियाँसम्म अथवा त्यहाँमा जाने समय सँगसँगै आफूले लगाउनु पर्ने सेफ्टीहरू काम गर्दा अपनाउनु पर्ने। रोमानियामा चाहिँ गभर्मेन्ट रुलहरू एकदमै कडा छ, यहाँको मान्छेलाई होस् अथवा बाहिरी कन्ट्रीको मान्छेलाई होस्। हेलो एभ्रिवान, सम्पूर्ण नमस्ते, welcome back to my channel. तपाईहरु सम्पूर्णलाई फेरि पनि रोमानिया सम्बन्धी इन्फर्मेसन भिडियो एसआर ब्लगमा धेरै धेरै स्वागत छ। साथीहरू, रोमानिया चाहिँ आज पनि रोमानियामा रहेर रोमानियाको बारेमा चाहिँ केही छोटो मिठो इन्फर्मेसन अथवा तपाईहरुको लागि सुझाव भिडियो लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडको बेल आइकनलाई भने दबाउन नबिर्सिनुहोला, किनकि आगामी दिनमा पनि रोमानियाको बारेमा इन्फर्मेसन भिडियो ल्याइरहनु भएको कारणले तपाईहरुलाई कहीँ कतै हेल्प हुन सक्छ। आज हामी के विषयमा कुरा गर्दैछौँ भन्ने कुरो त पक्कै पनि तपाईँले माथिको थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नुभयो। अहिले जुन रोमानियामा चाहिँ धेरैभन्दा धेरै नेपालीहरू हुनुहुन्छ, काम गर्दै आइराख्नु भएको छ। 6-7 वर्ष अगाडिदेखि नै नेपालीहरू रोमानिया आएर चाहिँ काम गरिराख्नु भएको छ। र त्यो बिचमा धेरै साथीहरूले थाहा भएर अथवा थाहा नहुँदा हुँदै पनि कति सानो सानो मिस्टेकहरूले गर्दाफेरिमा चाहिँ रोमानियामा ठुलो मर्कामा परिराख्नु भएको छ, जुन इलिगल भइराख्नु भएको छ। र जति पनि यहाँ आइसकेपछि त धेरैजनाले चाहिँ त्यो कुराहरू अहिले बुझि पनि सक्नु भएको छ। अहिले पछिल्लो समय सोसल मिडियामा धेरै साथीहरूले चाहिँ रोमानियाको बारेमा इन्फर्मेसन अथवा आफ्नो अनुभवहरू बताइरहँदाखेरिमा तपाईँहरूले पनि कहीँ कतै त्यो भिडियोहरू हेरेर पनि धेरै कुराहरू थाहा पाइसक्नु भयो होला। र जति पनि अब नयाँ आउने साथीहरूको लागि अथवा नयाँ हुनेहरूको लागि घटनाहरू चाहिँ तपाईँले अबको दिनमा नगर्नको लागि भनेर चाहिँ आज मैले रोमानियामा केही तपाईँहरूले एकदमै गर्नै नहुने चाहिँ ठुलो समस्यामा पर्ने खालको चाहिँ केही कुराहरू भन्नेवाला छु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। विशेष गरी त हामी रोमानियामा काम गर्न आउँदा होस् अथवा यो कामको प्रक्रियामा चाहिँ हामीले वर्क पर्मिट बिना हामी कतै पनि काममा लाग्नु एकदमै सबैभन्दा गलत कुरा हो। यदि तपाईँको भोलि कुनै पनि चेकिङ पऱ्यो भने तपाईँलाई समात्न सक्ने चान्स एकदमै धेरै हुन्छ। र हामी नेपालीहरूको फेरि सबैभन्दा रोमानियामा इलिगल हुने, कम्पनीले निकाल्ने, कम्पनीले चाहिँ भोलि तपाईँलाई चाहिँ पुलिसले नेपाल डिपोर्ट गरिदिने चान्सहरू चाहिँ तपाईँले जति पनि नियमहरू पालना रोमानियामा रहेको गभर्मेन्टको नियमहरू पालना नगर्ने बित्तिकै तपाईँहरूले एकदमै धेरै चान्स र फाइनहरू पनि एकदमै महँगो भएको कारणले भोलिको दिनमा चाहिँ यो कुराहरूले तपाईँलाई कहीँ कतै हेल्प हुनसक्छ। त्यही भएर पनि भिडियोलाई जति सक्दो अन्तिमसम्म हेर्न। हामी वर्क पर्मिटबाटै कुरा गर्दैछौँ। रोमानियामा काम गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्ट अथवा आवश्यक पर्ने डकुमेन्ट भनेको वर्क पर्मिट हो। यदि तपाईँहरूसँग वर्क पर्मिट छैन भने कुनै पनि काममा चाहिँ काममा नलागिहाल्नु होला, बरु केही समय होल्ड गरेर मात्रै काममा जोइन हुनुहोला भन्न चाहन्छु। यो मेरो व्यक्तिगत तपाईँहरूको लागि इन्फर्मेसन हो। रोमानियामा चाहिँ गभर्मेन्ट रुलहरू एकदमै कडा छ। यहाँको मान्छेलाई होस् अथवा बाहिरी कन्ट्रीको मान्छेलाई होस्, जुनसुकै कन्ट्रीको मान्छेलाई भए पनि रोमानियामा चाहिँ जुन गभर्मेन्टको नियमहरू चाहिँ एकदमै कडाइ रहेको छ। जुन तपाईँले चाहिँ जहाँ पाए त्यहाँ बसेर चाहिँ रोमानिया एउटा खुल्ला कन्ट्री भए पनि तपाईँले ड्रिङ्कहरू जति बेला पनि जहाँ पनि गर्न पाउनु, जति बेला पनि जुन ठाउँमा पनि पाउनुहुन्छ ड्रिङ्क, तर त्यो पाएको ड्रिङ्कलाई चाहिँ सही ठाउँमा लगेर मात्रै खानुपर्ने नियम छ। तपाईँले जतिसुकै खानुहोस् तर तपाईँ सही ठाउँमा गएर मात्रै खानुपर्ने छ। जुन सरकारी हामी नेपालीहरूले सामान्य बुझ्ने भाषामा बस भन्दाखेरिमा तपाईँले बस स्टेसन, कुनै बच्चाहरू खेल्ने ठाउँहरूदेखि लिएर बसभित्रदेखि लिएर जुन नो अलाउड जो जहाँ चाहिँ खाना तपाईँ धूम्रपान र मद्यपान गर्न चाहिँ निषेध गरिएको भनेको एरियामा चाहिँ तपाईँहरूले त्यहाँ खानुभयो भने तपाईँहरूलाई 80 देखि 300 रुपियाँसम्म अथवा त्यहाँभन्दा माथि पनि फाइन पर्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईँहरू यदि बस चढ्दाफेरिमा, ट्रेन चढ्दाफेरिमा अथवा मेट्रो चढ्दाफेरिमा पनि तपाईँहरूले टिकट नकाटिकन चढ्नुभयो भने तपाईँहरूको लागि चाहिँ ठुलो चेकिङमा पर्नुभयो भने 80 रुपियाँ फाइन पर्ने, भोलि पुलिस चौकीसम्म जानुपर्ने यी समस्या हुन्छ। र कतिपय साथीहरू फर्स्ट फर्स्टमा आउनु भएको साथीहरू अथवा हामी लगायतको साथीहरू, हामी लगायतको मान्छेहरूले चाहिँ हामी कहाँनिर चुक्दैछौँ, चुक्यौँ भन्ने कुरो हामी चाहिँ जब काम गर्न आइसकेपछि एग्रिमेन्ट पेपर चाहिँ नपढिकन नबुझिकन साइन गर्नाले पनि हामी एकदमै समस्यामा परिरहेका छौँ। जुन हाम्रो वर्किङ our कति हो, बेसिक स्यालेरी कति हो, हप्तामा कति दिन काम गर्नुपर्ने हो, हाम्रो फ्लाइट टिकटहरू जान आउनको के छ, अनि खानाको पैसाहरू के छ, यो सबै कुराहरू चाहिँ हामीले नबुझिकन साइन गर्नाले चाहिँ हामी सम्पूर्ण नेपालीहरू चाहिँ धेरै नेपालीहरू चाहिँ ठुलो मर्कामा परिरहेको छौँ। त्यो विषयमा पनि अब आउने साथीहरूले चाहिँ ट्रान्सलेट गरेर हुन्छ कि अथवा तपाईँको काम गरेको कम्पनीमा यदि कुनै पहिल्यैदेखि काम गरेको नेपालीहरू हुन्छ अथवा कसरी हुन्छ तपाईँहरूले बुझेर मात्रै एग्रिमेन्ट गर्नु होला। किनभने रोमानियामा जुन पहिलाको भन्दा अहिले अलिकति डिफ्रेन्ट भएको छ, यहाँको मान्छेहरू पनि अलिकति केही कुराहरू बुझ्ने छ पहिलाको भन्दा। त्यही भएर पनि तपाईँहरूले एग्रिमेन्ट गर्दा चाहिँ पहिल्यै सकेसम्म ट्रान्सलेट गरेर आफैले बुझेर मात्रै एग्रिमेन्टहरू गर्नुहोला। र त्यस्तै गरी तपाईँहरूले कम्पनीको टाइम टु टाइमलाई चाहिँ एकदमै फलो गर्नुपर्ने हुन्छ। जुन काममा चाहिँ लाग्नुपर्ने समय, काममा पुग्नुपर्ने समय, तपाईँको चाहिँ प्रेजेन्ट अथवा हाजिर हुनुपर्ने समयहरूमा चाहिँ तपाईँ एकदमै टाइम टु टाइम पुग्ने गर्नुहोला। अनि काममा जाँदाखेरिमा कुनै पनि खालको ड्रिङ्क्सहरू नगरिकन जानुहोला, जहाँ चाहिँ कतिपय कम्पनीहरूमा चेकिङ हुन्छ र कतिपय कम्पनीहरूमा चाहिँ चेकिङ हुन्न र भोलि तपाईँ काम गर्दा गर्दै कुनै पनि चोटपटक लाग्यो, कुनै समस्या भयो भने सबैभन्दा ठुलो बढी घाटा फेरि तपाईँ हामीलाई नै हुन्छ। त्यही भएर पनि यदि तपाईँ कम्पनीको नियममा रहेर जाने, काम स्टप कतिखेर गर्ने एक्ज्याक्टली टाइममा स्टप गर्नुहोला र काममा कतिखेर पुग्नुपर्ने हो त्योभन्दा 2 मिनट 5 मिनट गएर पनि यही काममा लाग्न सक्नुहुन्छ। र सुपरभाइजर, इन्जिनियर अथवा जो पनि हाम्रो लिडर हुन्छ रोमानियन, उनीहरूसित चाहिँ धेरै कुराहरू नबोलिराख्नु होला। उनीहरूसित रिस उठे पनि कन्ट्रोलमा रहनुपर्छ हामी, होइन? अनि उनीहरूसित मुखमा नलाग्ने, नबुझेको कुराहरूलाई चाहिँ उसलाई जसरी हुन्छ बुझाउने तरिकाले ट्रान्सलेट गरेर हुन्छ कि कसरी हुन्छ बुझ्ने प्रयास गरौँ अनि बुझाउने प्रयास गरौँ नरिसाइकन। र आफ्नो समस्याहरूलाई चाहिँ एकदम सरल भाषामा उसले बुझ्ने तरिकाले चाहिँ बताएर पनि हामीले कम्पनीहरूबाट केही लाभ लिन सकिन्छ, केही फाइदाहरू पाउन सकिन्छ जुन हामीले बुझाउन सकेको खण्डमा। यो नियम हामी चाहिँ एकदमै कम्पनीको नियममा चाहिँ भएर काममा जानुपर्नेछ। यदि हामी टाइममा पुगेर पनि कम्पनीको युनिफर्महरू लगाएन र भोलि चेकिङको दिनमा चाहिँ युनिफर्ममा समात्यो, सेफ्टीले समात्यो भने चाहिँ यहाँ ठुलो रकममा चाहिँ फाइन लाग्ने भएको कारणले पनि त्यो कुराहरूमा भोलि तपाईँलाई यदि सधैँ तपाईँ एक दुईचोटि फाइन परिसक्नुभयो, तपाईँलाई काम गर्दा चाहिँ ठुलै समस्या आयो भने भोलि तपाईँलाई डिपोर्ट गरिदिन सक्छ, कम्पनीले नै क्यान्सलमा तपाईँलाई नेपाल पठाइदिने, कम्पनीबाटै निकालिदिन सक्ने सम्भावनाहरू पनि हुन्छ। त्यही भएर पनि तपाईँहरू काममा जाने समय सँगसँगै आफूले लगाउनु पर्ने सेफ्टीहरू, काम गर्दा अपनाउनु पर्ने चाहिँ साधारण लगाउनु पर्ने बेल्टहरू, सेफ्टी बेल्टहरू चाहिँ उपयोग अथवा युज गरेर चाहिँ काम गर्न सक्नुहुन्छ। हामी कतै पनि बाहिर निस्किँदा जहाँ पाए त्यहाँ ड्रिङ्कहरू नगर्ने, अनि त्यसपछि हामीलाई चाहिँ सम्पूर्ण चाहिने डकुमेन्टहरू, हाम्रो टिआरसी, पासपोर्टको फोटो, मेडिकल इन्सुरेन्सदेखि लिएर सम्पूर्ण वर्क पर्मिटको डकुमेन्टहरूदेखि लिएर जति पनि हाम्रो डकुमेन्टहरू छ तिनीहरूको चाहिँ यदि सकिन्छ सेभ राख्न सकिन्छ भन्ने लाग्छ भने बोकेरै हिँड्नु होला कुनै एउटा ब्यागमा। खोल अब प्यान्टहरूको सर्टहरूको प्याकेटमा भन्दा पनि तपाईँले चाहिँ एउटा ब्याग बोकेर हिँड्ने गर्नुभयो भने तपाईँको फोनदेखि लिएर हरेक कुराहरू सेफ्टी हुन्छ। र यदि तपाईँले चाहिँ त्यो गर्न झन्झट छ, गाह्रो लाग्छ भने तपाईँले चाहिँ सम्पूर्ण आफ्नो डकुमेन्टहरूको चाहिँ मोबाइलमा चाहिँ फोटो खिचेर लिएर हिँड्नु होला। भोलि तपाईँको त्यो डकुमेन्ट हराउन पनि सक्छ। र धेरै नै धेरै अब कतिपय आउट कन्ट्रीहरूको मान्छे देखिसकेपछि यहाँको पुलिसले पनि तपाईँको डकुमेन्टहरू चेक गर्दा भोलि तपाईँको फोटोले पनि काम गर्ने भएको कारणले पनि तपाईँहरू बाहिर निस्किँदा अथवा तपाईँले चाहिँ कुनै पनि नयाँ डकुमेन्ट पाउने बित्तिकै फोटो खिचेर राख्ने बानी बसालौँ। रोमानिया एउटा फ्री कन्ट्री, तपाईँले चाहिँ यहाँ जे गर्न पनि पाउनुहुन्छ। तपाईँ रातभरि क्यासिनो खेल्न पनि पाउनुहुन्छ, रातभरि ड्रिङ्क गर्न पनि पाउनुहुन्छ, तपाईँलाई यहाँ कुनै पनि रोकटोक छैन। र यहाँको अलिकति फेस्टिभलहरूलाई चाहिँ हामीले पनि फलो गर्नुपर्ने हुन्छ, किनभने कम्पनीले छुट्टी दिइसकेपछि अनि कम्पनी अनुसार तपाईँहरूलाई चाहिँ बोनस दिने, कम्पनीले चाहिँ खानेकुराहरू बाँड्ने अथवा तपाईँलाई चाहिँ उनीहरूको फेस्टिभलको उसमा चाहिँ ड्रेसहरू दिने पनि हुन्छ, कतिपयको देखिरहेको हुन्छ। त्यही भएर पनि यहाँको फेस्टिभलहरूलाई चाहिँ हामीले आफै जस्तो गरेर चाहिँ मनाउनु पर्ने हुन्छ, उनीहरू पनि खुसी हुन्छ। र फेस्टिभल होस् अथवा स्याटरडे होस्, सन्डे होस्, कुनै पनि अथवा हाम्रै फेस्टिभल होस्, त्यस्तो विषयमा र त्यस्तो फेस्टिभलहरूलाई चाहिँ हामीले धेरै उत्सव मनाएर धेरै ड्रिङ्क्सहरू गर्ने अनि अरू बाँकी घुमघामहरूलाई चाहिँ ठिक्क आफ्नो लिमिटमा जतिसम्म हामीले गर्नुपर्ने हो, जतिसम्म गर्नु चाहिँ उचित हो त्यतिसम्म मात्रै गर्दा राम्रो हुन्छ। किनभने यहाँ धेरै साथीहरूको देखिरहेको छ जुन चाहिँ साथीसँग लाएर ड्रिङ्क्स गर्ने अनि झगडाहरू गर्ने, जुन आफूले चाहिँ सेभिङ जुन नेपालबाट लागत लगाएर आएको कुरा पैसालाई चाहिँ हामीले सही ठाउँमा सदुपयोग गर्न नसकेर जुन चाहिँ यहाँ भनेको हामीले एक महिनाभरि कमाएको पैसा एक रातमै उडाउन सक्ने ठाउँहरू पनि छ, उडाउने मान्छेहरू पनि देखिन्छ। त्यही भएर पनि तपाईँले चाहिँ स्यालेरीहरू आएको बेलामा चाहिँ आफूलाई क्यालकुलेसन गरेर कति राख्दा चाहिँ ठिक हुन्छ, मलाई यहाँ कति युज हुन्छ भनेर चाहिँ जति पनि तपाईँले चाहिँ क्यालकुलेसन गरेर पैसा राखेर अरू पैसा चाहिँ अथवा एकाउन्टमा राख्ने हो कि अथवा तपाईँले चाहिँ घर पठाउने हो कि त्यो हिसाबले पनि तपाईँले आफ्नो फाइनेन्सियललाई चाहिँ अलिकति मजबुत बनाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। किनभने परदेशमा यदि तपाईँले चाहनुभयो भने यो फ्रिडम कन्ट्री हो, तपाईँले एक रातमै जति पनि पैसा उडाइदिन सक्नुहुन्छ। त्यही भएर पनि तपाईँले चाहिँ त्यो फाइनेन्सियल कुराहरूलाई पनि अलिकति ध्यानमा राख्नुपर्ने हुन्छ। र यहाँ तपाईँ रातिमा जतिसुकै बेला पनि जहाँबाट पनि निस्किन सक्नुहुन्छ। त्यही भएर पनि तपाईँले चाहिँ सकेसम्म नेपालीहरूभन्दा अरू बाहिरी कन्ट्रीकोसित होस् अथवा यहीँको नजिकको मान्छेहरूसित चाहिँ धेरै कनेक्ट नहुनु अनि धेरै कुराकानीहरू नगर्नु, धेरै साथी घुलमिल त नहुनु होला। जति सक्दो आफ्नै नेपाली दाजुभाइहरूसँग घुलमिल हुनु, सँगै हिँड्नु, उनीहरूसँगै खाने, उनीहरूसँगै हिँड्ने अनि सकेसम्म सबैजना राम्रो भएर बस्छौँ। यदि सकिन्न भने आफ्नो साथी सर्कल चाहिँ राम्रो खालको साथी सर्कल बनाएर मात्रै हिँड्ने डुल्ने अथवा बस्ने वातावरणहरू गरेमा चाहिँ तपाईँ हामी सबैलाई राम्रो हुनेवाला छ, एउटा नेपालीको इज्जत पनि रहनेवाला छ। अहिले धेरैजना साथीहरूको अब थाहा नभएर बाहिर बाहिर गएर चाहिँ अब पैसाहरू सोचेभन्दा बढी खर्च हुने, जहाँ कि हामीले चाहिँ अन्दाजै नगरेको प्राइजहरूमा चाहिँ सामानहरू किनेर चाहिँ कहिलेकाहीँ अप्ठ्यारोमा परेको, कहिलेकाहीँ फाइनहरू एकदमै धेरै महँगोमा परेको, जुन हामीले थाहै नभएको, जहाँ पाए त्यहाँ जेब्रा क्रसिङ गर्दाखेरिमा होस् अथवा त्योहरू फलो नगरेको भएर पनि फाइनमा परिरहेको र त्यो कुराहरू सबै पछि थाहा भएको कारणले अब आउने साथीहरूले चाहिँ हामीले जतिले दुःख पायौँ र अब आउने साथीहरूले चाहिँ त्यस्तो गल्तीहरू नगर्नु होला होइन भन्न चाहन्छु। I hope आजको भिडियोबाट चाहिँ हामीले रोमानियामा सामान्यतया गर्न नहुने गल्तीहरू चाहिँ तपाईँहरूले पक्कै पनि बुझिसक्नु भयो होला जस्तो लाग्छ। अनि पक्कै पनि मेरो यहाँभन्दा अगाडिको भिडियोहरू हेर्दै हुनुहुन्छ भने पनि अगाडि अगाडि गएर भिडियोहरू हेर्न सक्नुहुन्छ, जुन चाहिँ मैले जति पनि रोमानिया आउनु लाग्नु भएको साथीहरूको लागि चाहिँ एकदमै हेल्पफुल हुने खालको भिडियोहरू बनाएर राखिरहेको हुन्छु। आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएकोमा एकदमै धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा रोमानियाको बारेमा कुनै पनि इन्फर्मेसन भिडियो जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आजको भिडियो के कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Welcome to Romania.